तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
मल्टी स्टार फिल्म दाल भात तरकारी बहुप्रतीक्षित फिल्म मध्ये एक चाहिँ होइन। भिजिट भिसामा गीतले युट्युबमा करोड भ्यू बटुलिसकेको अवस्थामा दोस्रो गीत रिलिजको एक हप्ता नागिसक्दा पनि होइन ट्रेडिङ छाडेको चाहिँ छैन। अब यो फिल्मको ट्रेलरले धेरैले प्रतीक्षा चाहिँ बनाइरहेको छ। फिल्म भने वैशाख 20मा रिलिज हुँदैछ। यस फिल्मलाई चाहिँ सुदन केसीले निर्देशन गरेका हुन् भने गत वर्ष प्रदर्शनमा आएको फिल्म शत्रु गतिको सफलतापछि वरिष्ठ कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले चाहिँ यो फिल्म निर्माण गरेका चाहिँ हुन्। नेपाल रिलिज नहुँदै होइन अहिले फिल्मको विदेशमा चर्को माग भइरहेको छ। विभिन्न देशबाट फिल्मको राइट्स लिन निर्मातालाई चाहिँ दिनमै दर्जन बढी व्यक्तिहरूको फोन आउने गरेको छ, यो समय भन्नुपर्छ। अब भने फिल्मको राइट्स बिक्री सुरु भइसकेको छ। यस्तै होइन अब दाल भात तरकारीको धेरैजना साथीहरू वेटिङमा पनि हुनुहुन्छ भन्नुपर्छ है। ओभरसिजमा होइन नेपाली फिल्मको ठुलो बजार मानिने ओभरसिरिजमा नेपाली फिल्मको चाहिँ ठुलो बजार मानिने अस्ट्रेलियामा महँगो मूल्यमा फिल्म बिक्री भएको निर्माता मध्येका चाहिँ एक किरण केसीले जानकारी पनि दिएका छन्। उनले विपिन बस्नेत र इराकु लामाले चाहिँ 45 लाखमा अस्ट्रेलिया राइट्स खरिद गरेको पनि बताए। फिल्मको आधा लगानी लगभग अस्ट्रेलिया राइट्सबाटै उठेको पनि देखिन्छ। अन्य देशमा पनि फिल्मको माग बढिरहेको पनि किरण केसीले चाहिँ बताउँछन्। ट्रेलर रिलिजपछि फिल्मको चाहिँ ओभरसिरिजमा थप डिमान्ड बढ्ने निर्माण टिमको विश्वास रहेको छ। यस्तै हरिवंश आचार्य र निरुता सिंह फिल्ममा श्रीमान श्रीमतीको भूमिका निभाएका छन्। मङ्गलम फेम अभिनेता पुष्प खड्का र अभिनेत्री आचल शर्मा प्रेम प्रेमिकाको रूपमा चाहिँ प्रस्तुत भएका छन्। हरेक मानिसले दाल भात तरकारी खानको लागि गर्ने सङ्घर्ष कथामा फिल्म आधारित रहेको बताइएको छ। यस्तै वर्षा राउत, राजाराम पौडेल, प्रियङ्का कार्की, बिल्सम विक्रम राई, एमन श्रेष्ठ, शिवहरि पौडेल, किरण केसी लगायतका कलाकारहरूको पनि हामीले अभिनय चाहिँ हेर्न सक्छौँ यो मुभीमा। फिल्मलाई दीर्घ गुरुङले खिचेका हुन् भने यसमा प्रमिला आचार्य, एमन श्रेष्ठ, शिवहरि पौडेल लगायत चाहिँ निर्मातामा छन् भने फिल्मको कथा, पटकथा तथा संवाद हरि वंश आचार्यले लेखेका हुन्। पक्कै पनि धेरै साथीहरू वेटिङमा हुनुहुन्छ होइन नेपाली मुभी दाल भात तरकारीको। र दाल भात तरकारीको भिजिट भिसामा गीतले पनि पछिल्लो समय धेरैको मन मस्तिष्कमा बस्न सफल गीत भइरहेको छ यो गीत होइन। र यो इन्फर्मेसन हामी तपाईँलाई सेयर गरिसक्यौँ र नेपाली मुभी दाल भात तरकारी रिलिज हुँदैछ वैशाख 20 गतेबाट।